कालेबुङमा पर्यटकहरूलाई लोभ्याउने आकर्षक पर्यटन केन्द्र बन्यो नोक डाँडा, जहाँ 9990 वर्ग मिटर फैलावटको पोखरी पनि निर्माण भएको छ, जसमा शीघ्रै 5वटा नौकायान सुरु हुने भएको छ। वर्ष 2015 देखि सुरु भएको यो पर्यटन केन्द्रको निर्माण कार्य पूर्ण भएपछि आज यसको जीटीए अध्यक्ष अनित थापाले विधिवत उद्घाटन गरे।
श्रीमान इन्द्र कुमार ठकुरीज्यू, श्रीमती नै, श्रीमान दिल्ली राम शर्माज्यू, साथै विमल राईज्यू, तपाई उपस्थित हुनुहुन्छ भने। र उडाट लाग्दो ठाउँमा पनि यति सुन्दर आकर्षक झिलको निर्माण हुन सम्भव भयो। यसको सारा श्रेय तपाईलाई नै जान्छ। यस ठाउँको मूल आर्थिक स्रोत पर्यटन रहेको र त्यस विषय
ছবিটা আছে।
Panorama shot.
पहिलाको नियम र सिस्टम तपाईहरुलाई थाहै थियो, टेन्डर हुन्थ्यो र आधीमा गएर पैसा ब्लक गरिदिने बानी थियो। जीटीएमा धेरै जस्तो प्रोजेक्ट आधीमै बन्द भएको छ र त्यो प्रोजेक्टहरू बन्द भएर त्यो खोल्नुमा हाम्रो धेरै समय बितेर जाँदैछ। प्रोजेक्टको फन्डलाई आधीमा बन्द गरेको थियो र त्यो फन्डलाई हामीले म्यानेज गरेर त्यति बेला हाम्रो जीटीएका चेयरम्यान विनय तामाङज्यू हुनुहुन्थ्यो र उहाँ र म डिस्कसन गरेर यसलाई अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो फन्डलाई रेडी गरेर फेरि हामीले हाम्रो टर्मको फन्डलाई पनि यसमा अझै थप दिएर आज यस प्रोजेक्ट सक्सेस भएर गएको छ। म्याक्सिमम धेरै बिग्रेको अवस्था बनाउनु त हामी बनाउँछौँ धेरै पैसा खर्च गरेर, त्यसलाई राख्नु र स्याहार्ने क्षमता पनि हाम्रोमा हुनुपर्छ। र यस चिजलाई म जीटीएको टुरिज्म डाइरेक्टरलाई रिक्वेस्ट गर्छु, यसलाई झट्टभन्दा झट्ट यसलाई सिस्टममा हालेर कुन ढङ्गले यसलाई चलाउँदा ठिक हुन्छ, कसरी यसलाई सुचारू रूपले चलाउन सक्छ।
आज जुन नोक डाँडा यो टुरिस्ट डेस्टिनेसन ओपनिङ भइरहेको छ, यो चाहिँ सर्वप्रथम जीटीए को एउटा स्किम हो र विशेष गरिकन यो दुईटा फेजमा बनिएको छ। र पहिलो फेजमा चाहिँ डिपार्टमेन्ट अफ टुरिज्म जीटीए दार्जिलिङबाट भएको हो। यसको टोटल स्याङ्सन यसमा 11 करोडमा चाहिँ चारवटा मुख्य काम भएको छ। चारवटा मुख्य काममा एउटा चाहिँ हो तपाईँको झिल बनाउनु, जुन चाहिँ अहिले तपाईँहरू देखिरहनु भएको छ। यो 9,990 स्क्वायर मिटरमा फैलिएको छ र यसको एरिया भनौँ भने के भन्छ 2 एकरभन्दा बेसी छ र यसको डेप्थ 5 फुट छ र यसको वरिपरि तपाईँले फुटपाथ मैले अघि पनि इनोग्रल स्पिचमा भएर 620 मिटरको भएको छ र यो छाडिकन अरू थुप्रै कुराहरू बनियो यहाँ। र फेज 2मा चाहिँ हामीले अप्रोच रोड बनायौँ, जसको चाहिँ स्याङ्सन कस्ट के भन्छ 2 करोड 60 लाखको हो यो। र यसमा चाहिँ अप्रोच रोड बनियो, टोयलेट्स बनियो र बेसिक फेसिलिटिज के के थियो त्यो बनिएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली शाखाका पदाधिकारीहरूले दार्जिलिङका सांसद राजु विष्टसित भेट गरी उनलाई धन्यवाद दिएका छन्। विशेष सांसद विष्टले संसदमा दार्जिलिङ पहाड, तराई अनि डुवर्सको लागि स्थायी राजनैतिक समाधान गर्ने विषय लिएर आवाज उठाएकोमा गोरामुमोले उनलाई धन्यवाद दिएको हो।
हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली शाखाबाट आज हाम्रो सांसद महोदय राजु विष्टसँग एउटा औपचारिक भेटघाट गर्यौँ। विशेष आज हाम्रो यहाँ भेटवार्ताको विशेष हाम्रो कारण चाहिँ थियो, जुन चाहिँ उहाँले सांसद सत्रको यसपालि शीतकालीन सांसद सत्रको पहिलो दिनमा नै एउटा उहाँहरूको मेनिफेस्टो अनुसार उहाँहरूले राख्नुभएको कुरो गोर्खाहरूको दीर्घकालीन स्थायी राजनीतिक समाधानको निम्ति जुन चाहिँ आवाज बुलन्द गरिदिनु भएको थियो, त्यसको निम्ति हामी हाम्रो अध्यक्ष महोदय मन घिसिङज्यूको एउटा निर्देशमा उहाँलाई धन्यवाद ज्ञापन चढाउन आएका थियौँ। साथै हामीले उहाँलाई आज यो कुरो पनि स्पष्ट रूपमा राखेका छौँ, तपाईँले यो आवाजलाई, स्थायी राजनीतिक समाधानको आवाजलाई एउटा संसदमा कुरा उठाएर मात्रै हुँदैन, यो चाहिँ तपाईँले एउटा इम्प्लिमेन्ट गर्ने अब प्रयास गर्नुपर्छ भनेर हामी दिल्ली शाखाको सम्पूर्ण कार्यकर्ताहरूले उहाँलाई एउटा अपिल गरेका छौँ र उहाँले पनि हामीलाई आज एउटा वचन दिनुभएको छ। यो कुरोलाई म अवश्य पनि सांसदमा म एउटा बिल पास गराउने म प्रयासमा छु, तपाईँहरू एकदमै सुर्ताउने काम छैन भनेर उहाँले हामीलाई आज आश्वासन दिनुभएको छ। र अर्को कुरो, हाम्रो पहाडमा आज हाम्रो अध्यक्षज्यू जुन चाहिँ एउटा भ्रमणमा हुनुहुन्छ, भ्रमण गरिराख्नु भएछ, उहाँ त्यस भ्रमणको निम्ति पनि हामी दिल्ली शाखाबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र हाम्रो जति पनि पुराना क्याडरहरू छन् जीएनएलएफका, उहाँहरूलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँहरू आज हाम्रो मुद्दा जुन चाहिँ बुझेर आज जीएनएलएफ पार्टीलाई समर्थन गरिराख्नु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै भर्खरै मात्र 2 दिन अगाडि एउटा हाम्रो श्रमिकहरूको निम्ति जुन चाहिँ एचपीडब्ल्यूको टिम आएर दिल्लीमा एउटा मन्त्रीमण्डलसँग बैठक गरेर यो एउटा श्रमिकको हक र अधिकारको निम्ति पनि उहाँहरूले एउटा काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। र सम्पूर्ण हामी दार्जिलिङ पहाडको जनताहरूलाई यहाँबाट हामी अपिल गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, तपाईँहरू निश्चिन्त रहनुहोस्, निश्चिन्त बस्नुहोस्। हामी पनि यहाँ दिल्लीमा बसेका छौँ, हामी पनि वाच गरिरहेका छौँ, यहाँ को कोले के कति काम गरिरहेछ। तपाईँहरू आफ्नो काम उहाँ गर्नुहोस्, हामी यहाँ आफ्नो काम यहाँ दिल्लीमा गर्नेछौँ र हामी पनि चौकीदारी गरिरहेछौँ कसले कति के गरिरहेछ भनेर। साथै हिजो मात्र एउटा हामीले न्युजमा हेर्नु पायौँ कि हाम्रो यो सत्ता खोज्ने प्रयास कसैले पनि नगरोस् भन्ने हाम्रो विपक्षी पार्टीहरूको कतिजना नेताहरूले हामीले भनेको यहाँ सुन्नु पायौँ।
ल तपाईहरुलाई पनि हामी भन्न चाहन्छौँ कि हामी सत्ताको निम्ति यहाँ राजनीतिक गरेको छैनौँ। सत्ता तपाईहरुले आफ्नो सम्हाल्नुहोस्, हामी आफ्नो जाति र माटोको निम्ति, हाम्रो गोर्खा सन्तानको निम्ति काम गरिरहेछौँ, अगाडि हामी गर्ने नै छौँ। तपाईहरुले आफ्नो सत्ता तपाईहरु सम्हाल्नुहोस्, तर तपाईहरुले गर्ने काम तपाईहरु आफूले गर्नुहोस्, हामीले गर्ने काम हामी गर्नेछौँ। र यसरी एक अर्कामा लाञ्छना लाएर हामीले यसरी काम नगरौँ। एकअर्कामा अब एकजुट भएर हामीले काम गर्ने समय आएको छ। यो क्रुसियल समय छ भन्नुहुन्छ तपाईँहरूले, हो साँच्चै नै क्रुसियल समय हो। हामीलाई अब एकता एकदमै जरुरी छ। र अर्को कुरो के भन्न चाहन्छौँ भने हामी दिल्लीमा पनि जति हाम्रो गोर्खा दाजुभाइहरू छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ कि अब हामी टुटेर होइन, एउटा फुटेर होइन, हामी एकताको सूत्रमा बाँधेर अब हामीले काम गर्नुपर्छ। र हाम्रो यो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरो बीजेपीको मेनिफेस्टोमा हो। हाम्रो माग भनेको गोर्खाल्यान्ड हो, क्योंकि हाम्रो अध्यक्षज्यू स्वर्गीय अतुल्य आपा श्री सुभाष घिसिङले जुन चाहिँ दार्जिलिङ पहाडमा जन्माएर जानुभएको गोर्खाल्यान्डको आवाजलाई हामी कतै पनि कहीँ पनि मर्नु दिने छैनौँ। जबसम्म जीएनएलएफ रहन्छ तबसम्म म गोर्खाल्यान्ड कहीँ पनि मर्ने छैन भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। अरू मैले मेरोबाट छुटेको कुरो दुई शब्द हाम्रो यहाँ रुद्र भाइबाट तपाईँहरूलाई म जनाउन चाहन्छु। धन्यवाद।
जय गोर्खा। र विशेष गरी जति आजको कार्यक्रमहरू है, हामीलाई राजु विष्टज्यू जो हाम्रो दार्जिलिङ सांसद ज्यूसँग हाम्रो भेटवार्ता भयो, त्यसको बारेमा हाम्रो प्रणय दाले है, हाम्रो प्रणय प्रधानज्यूले सबै विषय राखिसक्नु भएको छ। र विशेष गरी म के भन्न चाहन्छु भन्दा एकदम छोटकरीमा है, अब हामीले चाहिँ किन भन्दाखेरि गोर्खा जाति चाहिँ एक भएर, उहाँले अघि भन्नुभयो फुटेर होइन, अब हामीले जुटेर एक सूत्रमा बाँधेर कामहरू गर्नुपर्छ। हाम्रो सबभन्दा ठुलो दुश्मन भनेको नै अनेकता हो। हामीले एकताको सूत्रमा बाँधेर काम गऱ्यौँ भने यो अवश्य पनि यो स्थायी राख्ने समाधान पक्कै पनि यसको समाधान हुनेछ है। यति भन्दै म मेरो यो सानो मन्तव्य यहीँ समाप्त गर्दछु। जय गोर्खा।
अर्को एउटा र सानो कुरो छुटेर गएछ मबाट अघि। र केही दिन अघि मात्र हाम्रो अध्यक्ष महोदय श्री मोहन घिसिङले एउटा भन्नुभएको थियो कि जीटीएको यदि अझै म्याद बढ्छ भनेदेखिलाई म सडकमा ओर्लेर आन्दोलन गरेको हुनेछु भनेर जुन चाहिँ कुरो भन्नुभएको थियो। आज हाम्रो मान्छेहरूले सोच्छन् आन्दोलन भनेको स्ट्राइक गर्नु, मान्छे मार्नु, घर डढाउनु, त्यो मात्र आन्दोलन होइन। तपाईँहरूले आन्दोलनको यदि महत्त्व बुझ्न चाहनुहुन्छ भने हाम्रो अध्यक्ष महोदय मोहन घिसिङकोबाट सिक्नुहोस्। उहाँ आज आन्दोलनमा उत्रिनु भएको छ, उहाँले बौद्धिक आन्दोलन गर्दै हुनुहुन्छ। किनकि अब आन्दोलन भनेको एउटा बलले होइन बुद्धिले गर्नुपर्छ। यही भन्दै म मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गोर्खाल्यान्ड संयुक्त संघर्ष समितिले आज भाषा संग्रामी सुदर्शन शर्माप्रति श्रद्धाञ्जली अर्पण गर्यो। 27 वर्ष अघि आजकै दिन भाषा आन्दोलनकारी सुदर्शन शर्माको दार्जिलिङ सहरबीचै बीभत्स हत्या भएको थियो। सेजुमको आयोजनामा आगामी 1 डिसेम्बरको दिन निकालिने एकता मार्च विषय लिएर आज एक सभा सम्पन्न भयो। बोङ बस्ती स्थित इन्डिजेनियस लेप्चा ट्राइबल एसोसिएसनको मुख्यालयमा सम्पन्न भएको यस बैठकमा विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
मन्त्रीको जो एनआरसी विषयलाई लिएर जुन स्ट्यान्ड छ त्यसैलाई लिएर जुन हाम्रो डिसेम्बर 1 तारिक जो सोलिडारिटी मार्च गर्ने भएका छौँ, त्यसका निम्ति आज हामीले सम्पूर्ण बोर्डहरू लगायत राजनैतिक अराजनैतिक सङ्गठनहरूलाई निम्त्याएर आज एउटा सभा डाकिएका थियौँ। यसै सोलिडारिटी मार्च सम्बन्धी यो सरसल्लाह बातचित गर्नका निम्ति र आज धेरै जस्ता बोर्डहरू साथसाथमा राजनीतिक अराजनीतिक सङ्गठन क्लबकाहरू यहाँनिर उपस्थित रहेर हामीले आज यसमा सरसल्लाह गऱ्यौँ र सबैले आफ्नो आफ्नो मत जो यो स्ट्यान्ड छ यो माथि राखे पश्चात हामीले फेरि अर्को हप्ता आइतबार फेरि पनि अर्को एउटा बैठक राख्ने डाक्ने यहाँ आज हामीले यहाँबाट एउटा घोषणा गऱ्यौँ र साथसाथमा फेरि पनि आज हामी सेजुमको पक्षबाट फेरि पनि सम्पूर्ण बोर्डहरू अराजनैतिक राजनैतिक सङ्गठनहरू क्लबहरूलाई फेरि पनि हामी यहाँबाट आह्वान गर्दैछौँ। अर्को आइतबार फेरि हामीले अर्को एउटा बैठक तयार गर्दैछौँ, राख्दैछौँ। त्यसमा पनि जो 1 तारिक डिसेम्बर हुने सोलिडारिटी मार्चको निम्ति तपाईँहरू उपस्थित रहेर जो मुख्यमन्त्रीका एनआरसी विषयलाई लिएर जो स्ट्यान्ड छ त्यो माथि आएर सरसल्लाह गरिदिने र त्यसलाई सफल तुल्याउनुको निम्ति तपाईँहरूले पनि आफ्नो भागीदारी राखिदिने म यहाँबाट फेरि पनि एउटा आह्वान गर्न चाहन्छु। हाम्रोमा यहाँनिर कति सातवटा बोर्डहरू छन् र साथसाथमा तपाईँको क्लबहरूले पनि यहाँनिर उपस्थिति जनाए र सबैजनाले आफ्नो आफ्नो पक्षबाट जो यो स्ट्यान्ड छ एनआरसी है मुख्यमन्त्रीको, त्यसलाई लिएर सबैले एउटा सकारात्मक रूपमा लिएर बातचित गरे, सरसल्लाह गरेका छन्। र अर्को आइतबार हामी फेरि यसलाई पूर्ण एउटा फेरि यसलाई सभा डाकेर हामी के हुन्छ कसो हुन्छ तपाईँहरूलाई जनाउनेछौँ। हामीले प्रायः जस्तो पहाडका सम्पूर्ण राजनीतिक अराजनीतिक दलहरूलाई गर्दै थियौँ र हिजो बेलुकासम्म हामीले बेलुकासम्म जति सक्दो सम्पूर्ण बोर्डहरू लगायत जम्मै क्लबहरूमा हामी हिजो बेलुकासम्म घुमेको छौँ। हामीलाई आशा छ सबै हामीले प्रायः प्रायः समेट्दैछौँ र बस्ती बस्तीमा पनि यसलाई लिएर जनसम्पर्क अभियान पनि चलिरहेको छ र सबैलाई एउटा जागरुक गराउने यो एनआरसी विषयलाई लिएर र साथसाथमा मुख्यमन्त्रीको जो स्ट्यान्ड छ यो विषयलाई लिएर जागरुकता कार्यक्रमहरू पनि अर्गनाइजहरू गरेर यसलाई काम कुरो चलिरहेको छ। साथसाथमा सिग्नेचर क्याम्पेनिङ जो मुख्यमन्त्रीको एनआरसी विषयलाई लिएर जो स्ट्यान्ड छ त्यसलाई लिएर एउटा सिग्नेचर क्याम्पेनहरू पनि भइरहेको छ। हिजो मात्रै पनि डम्बर चोकबाट सुरु गरिएको छ र साथसाथमा त्यसलाई आज पनि निरन्तरता दिँदै यसलाई हामीले अगाडि बढाइरहेको छौँ।
रियाङ बस्तीमा किसानहरूको निम्ति बनाइएको कृषि पाठशालाको सञ्चालन आजदेखि सुरु भयो। जोरबङ्लो सुके पोखरी खण्ड विकास कार्यालयको कृषि विभागद्वारा प्लुङदुङ ग्राम पञ्चायतमा यो पाठशालाको स्थापना गरिएको छ।
फिल्डमा देखाउँछु कसरी यो लगाउनुपर्छ सागसब्जीको बिरुवा। जमिनमा कृषि चुना पनि हाले अलिक अमिलोपन कम गर्नेको लागि। और हाम्रो एउटा नयाँ स्किम चल्दैछ अफिसमा, कृषक बन्धु। तपाईँ सबैलाई एप्लाई गर्नु सक्छ, सिर्फ आफ्नो नाममा जमिन हुनुपर्छ। और उसमा कृषक बन्धुमा एउटा डेथ बेनिफिट पनि छ, 18 वर्षदेखि 60 वर्ष कोही एक्सपायर हुन्छ तो उसको फ्यामिली 2 लाखसम्म पाउनु सक्छ, 2 लाख पाउँछ। वो पनि एकदम छिटो छिटो तपाईँलाई हाम्रो अफिसमा कन्ट्याक्ट गर्नु। और एउटा कुरा हामीलाई डिस्कस गरे यता म्युटेसनको एउटा प्रब्लम छ, बाउको वा बाजेको नाममा जमिन छ, तो अहिले म्युटेसन गभर्मेन्टदेखि फ्रीमा हुँदैछ एग्रिकल्चर ल्यान्डको। वास्तु जमिन वा दोस्रो जमिन क्याटेगोरी क्लासिफिकेसनमा पैसा लाग्छ, डिसिआर भर्नुपर्छ, किन्तु एग्रिकल्चर ल्यान्डमा एकदम फ्री। त तपाईँको अरू एउटा कुरा हामीलाई बोले, जो जो ओल्ड एज पेन्सन पाउँछ यता सबैलाई लाइफ सर्टिफिकेट अलिकति छिटो छिटो जम्मा गर्नु। और हामीलाई मकैको बिरुवा पनि बाँटे, तोरीको बिरुवा पनि बाँटे। सबको नमस्कार। यस्तो प्रोग्राम गरेपछि एकदम धन्यवाद।
रियाङ क्षेत्रमा तपाईँहरूको क्षेत्रमा आएर कृषि पाठशाला आजदेखि यहाँ चालु गरेको छौँ र कृषि पाठशालाको मूल उद्देश्य चाहिँ
रिपोर्ट गर्नुपर्छ।
तपाईँहरूलाई एउटा ज्ञान दिने, कृषि सम्बन्धी लिएर एउटा ज्ञान दिने। र हामीले आज तपाईँहरूको यहाँनिर पोलिटनल बनाएर यहाँनिर हामीले सिडलिङ्सको लागि हामीले यहाँ गरेको छौँ। र आज कृषि चुना लाएर हामीले यहाँनिर कृषि चुनाको के छ, कसो छ, माटोको अमिलोपन घटाउनु लागि के गर्नु लागि कसरी गर्नुपर्छ भनेर हामीले यहाँ सिकायौँ आज। र आज यो साथमा हामीले बिजनहरू पनि वितरण गर्यौँ।
सेफ ड्राइभ सेभ लाइफको जनचेतनामूलक कार्यक्रम गर्ने 3वटा पूजा आयोजक समितिलाई आज कालेबुङ जिल्ला ट्राफिक पुलिसले पुरस्कार प्रदान गर्यो। कालेबुङ ट्राफिक पुलिस कार्यालयमा सम्पन्न भएको एक कार्यक्रम माझ नै यी पूजा आयोजक कमिटीहरूलाई पुरस्कार प्रदान गरिएको हो।
र डिएसपी साहेब आउनु भएको छ, डिएसपी डिआइबी सिनियर एजुकेटर। कस्तो प्रकारले हिँड्नुपर्ने, गाडीहरू कसरी डिसिप्लिनमा राख्नुपर्ने र सबैजनाले ट्राफिक नियम पालन
हाम्रो एमबी कल्चर क्लबको दुर्गा पूजाले। अन्त हामीले चाहिँ योपालि एकदमै राम्रो गर्यो।
गरी WBPS DSP headquarter Kalimpong र हाम्रो DSP
Safe drive, save life. And we are very much thankful to the whole police department for arranging so nice program in a very short period.
Sir र हाम्रो senior adjutant home guard sir, thank you.
है और नंबर ऑफ जो डेथ्स हैं इन ट्रैफिक एक्सीडेंट्स में, उनकी संख्या 25% से ज़्यादा कमी है। तो ये एक अच्छा अचीवमेंट है और इसके लिए मैं कालिम्पोंग की जनता और मीडिया जो कि अवेयरनेस कैंपेन में हमारा पार्ट होती है, तो सभी को धन्यवाद देना चाहूँगा।
र आजको अब मखमली वेलफेयर सोसाइटीको president, the best winning clubs who have perform आजको जुन चाहिँ प्रोग्राममा, त्यसको लागि हामीले एउटा सानो एउटा प्राइज डिस्ट्रिब्युसन सेरेमनी राखिरहेको छौँ। यसै प्रकारको तपाईँले साथ यसरी एसडिएसएल फेरि पनि आउँदो दिनहरूमा गरिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु। अगाडि आइदिने अनुरोध गर्दछु। Thank you.
हामीलाई फर्स्ट प्राइज यहाँनिर दिनुभएकोमा उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद र हामी अर्को पालि योभन्दा अझै राम्रो गर्ने कोसिस गर्छौँ।
स्पेसली आजको कार्यक्रम चाहिँ के थियो भनेदेखि एउटा सानो प्राइज डिस्ट्रिब्युसन, जसमा कि सेफ ड्राइभ सेभ लाइफ विषयमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट एउटा क्लबलाई दुर्गा पूजाको उपलक्ष्यमा क्लबहरूलाई निम्ताएको थियो कि तपाईँहरूले सेफ ड्राइभ सेभ लाइफ विषयमा आफ्नो आफ्नो यो एवेरनेस प्रोग्राम गर्नुहोस् र 31 क्लबले अर्गनाइज गरेको थियो यो प्रोग्राममा। र यो प्रोग्राम अर्गनाइज गर्दाखेरि हाम्रो जुन चाहिँ जज 3 कमिटी जज थियो र उनीहरूले सबै कालिम्पोङमा जति पनि दुर्गा पूजा यसपालि 2019 मा भयो त्यसमा सबैजनाले निहालेर जज थर्ड कमिटी जजले तिनवटा सेलेक्सन गर्यो कि बेस्ट एवेरनेस, बेस्ट एसडिएसएल प्रोग्रामको थिम र बेस्ट कसले गरेको छ भने तिनवटा क्लबले छानेर चाहिँ आज त्यो क्लबहरूलाई चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालबाट 25-25 हजार रुपियाँ, 25-25 हजार रुपियाँ तिनवटा क्लबलाई प्राइज र ट्रफी प्रदान गरेको। र आउँदो दिनहरूमा यो यस्तो खालको प्रोग्रामहरू चाहिँ अलिकति प्रकाशित भएको थिएन। हुनु चाहिँ अब लास्ट इयर पनि भएको प्रोग्राम हो, तर अब लास्ट इयर प्रायः जसो कसै मान्छेलाई थाहै भएन ल सेफ ड्राइभ सेफ गर्नुपर्छ, प्रोग्राम के हो, प्लास्टिक फ्री जोन के हो। र मान्छेहरूलाई चाहिँ अब हामीले जनाउन चाहेको चाहिँ अब यो तपाईँहरूको माध्यमद्वारा तपाईँहरूको मिडियाको मार्फतबाट चाहिँ अब यसपालि यसरी प्रोग्राम तपाईँहरूलाई पनि निम्ताएर यस्तो प्रकारले फ्ल्यास भयो भने चाहिँ आउँदो दिनहरूमा यो सेफ ड्राइभ सेभ लाइफमा सचेत हुन्छ, एउटा इन्ट्रेस्ट आउँछ पब्लिकलाई, क्लबलाई, र हामी पनि सेफ ड्राइभ सेभ लाइफको प्रोग्राम अर्गनाइज गर्नुपर्ने रहेछ भनेर त्यही विषयमा एउटा सानो आज प्रोग्राम अर्गनाइज गरेर हाम्रो एसपी साहेबलाई बोलाएर उहाँको हातबाट यो पारितोषिक वितरणहरू गरिएको। के हुन्छ नि पूजाको कमिटीमा चाहिँ अब जस्तो अब कुनै पनि क्लबहरू भयो, अब पूजाको टाइममा अब मान्छेहरूको एउटा ग्यादरिङ, मान्छेले एउटा ग्यादरिङ हुन्छ। अब जस्तो पूजाको टाइममा क्लबहरूमा परिचित लोकलहरू परिचित हुन्छ र मान्छे पूजा घुम्न आउँदाखेरि पनि उनीहरूलाई चाहिँ उनीहरू माध्यमद्वारा हामी पुलिसहरूले त गर्छौँ, ट्राफिक पुलिसले गर्छौँ, सेफ ड्राइभ सेफ प्रोग्राम स्टिकर लगाउँछौँ, जेब्रा क्रसिङमा हिँडिदिनु भन्छौँ, डबल हेलमेट लगाइदिनु भन्छौँ। तर यसपालिको उयसमा चाहिँ अब पब्लिकले पनि क्लबहरूले पनि एवेरनेस प्रोग्राम गरोस् भनेर एउटा प्राइज यति जसको फर्स्ट सेकेन्ड थर्ड या फर्स्ट हुन्छ उहाँहरूलाई प्राइज दिन्छ भनेर चाहिँ एउटा गभर्मेन्टले उहाँहरूलाई पनि एउटा उत्साह गराएको नि। जस्तो अब हाम्रो ट्राफिक पुलिसको त कामै त्यही हो, अब ट्राफिकको विषयमा एक्सिडेन्ट हुनु भएन, एक्सिडेन्ट जोनबाट हिँड्नु पऱ्यो, डबल हेलमेट लाउनु। तर अब पब्लिकलाई एउटा इन्ट्रेस्ट के हुन्छ नि, एउटा कुनै पनि एउटा तपाईँहरूको उसमा सर्टिफिकेट भयो, ट्रफी भयो र यति हजार चाहिँ प्राइज पाउँछ भने चाहिँ एउटा उत्साह गर्नुको लागि क्या, उत्साह, अब उत्साह उनीहरूलाई इन्ट्रेस्ट हुन्छ र मान्छेले बुझ्दै गयो क्या। एक्चुअलमा चाहिँ सेफ ड्राइभ सेभ लाइफ चाहिँ उहाँहरूले पनि अब एउटा उत्साह भयो, हामीले ट्रफी जित्छौँ, हामीले एवेरनेस प्रोग्राम गर्नुपर्ने रहेछ भने चाहिँ पब्लिकहरूलाई एवेरनेस गर्दा उहाँहरूले नै अब हेलमेटहरू नलाउनेहरूलाई मिठाई दिएर पब्लिकले अब जब हामी भिजिटमा गयो कसैलाई हेलमेट नलाएको छ उनीहरूलाई मिठाई दिएर खदा दिएर उनीहरूले नै एउटा गर्दैछ प्रोग्राम हो, हेलमेट नलाउनेलाई हेलमेट लगाइदिनुहोस् भन्दैछ। के पो तपाईँहरू हिँड्दाखेरि जहिले पनि आफ्नो लेफ्ट उयसमा राखेर हिँड्नुहोस्, गाडी चलाउँदा दैलो अचानक नखोल्नुहोस् भनेर चाहिँ उनीहरूले नै गराएको प्रोग्राममा चाहिँ यिनीहरू बेस्ट भएको। यो एउटा उत्साह एउटा बढ्दै जाँदैछ। अब यसरी बढ्दै गयो भने चाहिँ सबै जनसाधारणले नै बुझ्छ यो यसको विषयमा चाहिँ अब यो एक्सिडेन्ट कसरी, एक्सिडेन्टबाट कसरी बाँच्नु
र सेफ ड्राइभ सेभ लाइफ अहिलेको बेसी जस्तो सेफ ड्राइभ चाहिँ हाइवेमा जुन प्रकारको एक्सिडेन्ट, जुन प्रकारको स्पिडमा कुदाउँदैछ गाडीहरू, र त्यो विषयमा नि पब्लिकले पनि अवेरनेस गरेर, जस्तो अब पुलिस त जहाँ जानु सक्दैन, तर यसरी अवेरनेस पनि क्लबले अवेरनेस गर्यो भने चाहिँ आउँदो दिनमा दुर्घटनाहरू चाहिँ धेरै कम्ती भएर जाने हामी चाहिँ अब आशंका यस्तो व्यक्त गर्छौँ।
ऋषिहाट HFC church भवनमा आज हिब्रू भाषामाथि सेमिनारको आयोजना गरियो। बाइबललाई बुझ्नको लागि हिब्रू भाषा बुझ्न आवश्यक छ भन्ने विषयलाई मुख्य रूपले केन्द्र गरेर नै यस भाषामाथि यहाँ सेमिनारको आयोजना गरिएको हो।
जय मसीह, सबैलाई जय मसीह। हामी विशेष यो हिब्रू सेमिनार राख्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि हामीले बाइबललाई बुझ्नको लागि हिब्रू भाषा अनि उनीहरूको संस्कृति, उनीहरूको संस्करणलाई हामीले बुझ्नु अनिवार्य हुन्छ। बाइबललाई हामीले साधारण रूपले हाम्रो नेपाली भाषामा हामीले पढ्दाखेरि कतिवटा कुरा हामी बुझ्न सक्दैनौँ, तर जब हामी हिब्रूको उनीहरूको संस्कृति अनुसार हामी बुझ्छौँ भने चाहिँ एउटा अर्को लेभलमा गएर हामी बाइबललाई राम्रो तरिकामा बुझ्न सक्छौँ। त्यही कारण हामीले यसलाई एउटा इनिसिएटिभ लिएर हामी यो बाइबल हिब्रू सेमिनार हामी गराउँदैछौँ। अहिले यो हिब्रू सेमिनार हामीले अहिले 3 जग्गामा गरेका छौँ, डुवर्समा, दार्जिलिङमा अनि अब गान्तोकमा हुन गइराखेको छ। उहाँहरू चाहिँ एकजना पास्टर श्याम चाहिँ तल कोइम्बटुरबाट हुनुहुन्छ अनि पास्टर अर्को इमानुएल पल हुनुहुन्छ, उहाँ चाहिँ भेलोरबाट हुनुहुन्छ। रेमामा म एज अ एडमिन अहिले काम गर्दैछु। आज हामीले देख्दैछौँ यहाँनिर 25 जना जस्तो हुनुहुन्छ पार्टिसिपेन्ट्सहरू, अनि हामीलाई लाग्छ धेरैजना लिडर्सहरू हुनुहुन्छ अनि यो कुरालाई उहाँहरूले जब बुझेर जानुहुन्छ अझै धेरैजना इन्ट्रेस्टेड हुन्छ जस्तो हामीलाई लागिराखेको छ।
हाम्रो ऋषिहाट भयो है। हामी अहिले यहाँ चाहिँ ऋषिहाट HFC चर्चमा गरिरहेका छौँ अनि ऋषिहाटको HFC church लगायत सम्पूर्ण मण्डलीहरूबाट हुनुहुन्छ अनि ओरेन्ज भ्यालीबाट हुनुहुन्छ, सालु टी स्टेटबाट हुनुहुन्छ अनि लिजेन्ड टी स्टेटबाट हुनुहुन्छ।
हामीले अब यो सोच्दैछौँ कि यो हिब्रू सेमिनार आज जस्तो ओरिएन्टेसन क्लास 1 डेमा हामीले इन्ट्रोडक्सन मात्रै गरिराखेका छौँ र आउँदो दिनहरूमा चाहिँ हामीले यसलाई एउटा नेटवर्कद्वारा, नेटवर्क अनलाइन स्टडीद्वारा चाहिँ हामीले यो तिनैवटा क्षेत्रमा चाहिँ हामी 8 सेमिस्टर्स यसको हुन्छ अनि यसलाई हामीले गहिरो रूपमा अध्ययन गराउने हाम्रो योजना छ। यो 2014मा इस्टाब्लिस भएको ठिक कति छ?
14 विशेष टिप चाहिँ 20 एबभ छ।
हामी यही चाहन्छौँ कि जसरी हामीले मोबाइल किन्दाखेरि हामीलाई एउटा क्याटलग दिइन्छ, ऊ मोबाइललाई के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने जुन कुराहरू लेखिएको छ, त्यसरी नै परमेश्वरले पनि जसले मान्छेलाई बनाउनु भयो उहाँले एउटा इन्स्ट्रक्सन्स या म्यानुअल हामीलाई दिनुभएको छ। त्यो म्यानुअलमा लेखिएको छ के के गर्नुहुन्छ के के गर्नुहुन्न, अनि त्यो कुराहरूद्वारा चाहिँ हामी मान्छेलाई चाहिँ नबिग्रियोस्, ननासियोस् अनि चर्चको जवानहरू पनि परमेश्वरको वचनमा बलियो होस् भन्ने हाम्रो चाहना अनि इच्छा छ।
अहिलेसम्म 10-11वटा चाहिँ गरिसक्यौँ हामीले। यो गर्दै गर्दाखेरि हामी इन्करेज भइरहेका छौँ, किनभने मानिसहरूले यो हाम्रो कामहरूलाई देख्दै गर्दाखेरि चाहिँ उनीहरूले पनि हामीलाई एप्रिसिएट गरिरहेको छ। मैले अस्ति पनि भन्दै थिएँ है, हाम्रो यही उसमा यदि कसै पनि हामीसँग जोइन हुन चाहनुहुन्छ, हाम्रो रेमा सङ्गतिमा रहेर काम गर्न चाहनुहुन्छ भने हामी रेमा सङ्गतिमा चाहिँ 6 जना एडमिनहरू छौँ है, अनि उहाँहरूको नम्बर तपाईँहरूले लिन सक्नुहुन्छ।
हामी यही भन्न चाहन्छौँ कि हामी दार्जिलिङ, हामी नेपाली जाति जति पनि बस्छौँ, दार्जिलिङलाई हामी सुन्दर बनाऊँ, हामी युवा युवतीहरू एक भएर एउटा असल बाटोमा लागौँ अनि हामी नेपाली जाति चाहिँ एउटा असल जाति भएर, ज्ञानी जाति भएर हामी बाँचौँ भन्ने हाम्रो इच्छा छ।
No. The answer is Old Testament.
उत्तर चाहिँ पुरानो नियम हो।
So the
ताली बजाउन सक्छौँ यो भाइहरूको लागि हामी।
very nice. Thank you, brothers, for your answer. Why do you say Old Testament? Why? What is the reason?
तपाईँले पुरानो भन्नुभयो, पुरानो ठिकै उत्तर हो, तर पुरानो नियम चाहिँ किन चाहिँ भन्नुभयो?
The Hebrew language, that is the original language of the Bible. So it is very much necessary For our generation to learn the Hebrew language, to avoid all the cultic teachings. That is the purpose of the Hebrew language.
Today we had almost some 50 to 60 people who came to learn the Word of God, because now the people are hungry for God's Word everywhere around the world. They want to know what is the true Word of God, because there are so many duplicate things which have come into this world. But now people really crave for the Word of God. So we could see the hunger in the hearts of every people.
TPI is Timothy Program International. This is a worldwide Bible curriculum actually. There are two tracks, track 1 and track 2, which is completely based upon the Hebrew roots and the Hebraic perspective curriculum of the Bible College, and it is fully accredited by Accrediting Commission International USA. TPI in the year 1986, it was introduced to India by Dr. Carl D. Koch. So we were studied this TPI in the year 1993. So actually, when Dr. Koch, when he was in US and he was sitting in the room, and God put his vision in his mind in the year 1970s.
Yes. There are all over the world, the TPI is growing. In India, it's growing so fast. There are so many people who have enrolled themselves to study TPI. We have graduated hundreds and hundreds of people through this TPI studies in India. And it's still growing, and we expect almost we will be reaching the whole of India, and every Indian will know the true word of God.
So today's seminar was received by the people very well, and the people were so receptive, and they told that this is the very first time that we are hearing this kind of Hebrew language teachings. This is very informative. Also, they told that their eyes were open towards the scripture.
We are going to take the TPI to all the parts of India. We've been personally traveling physically to many parts of the states in India. But in the future, it's going to be online. So we will be teaching over online so that everyone in every corner of this nation, as well as in Asia, could listen to this Word of God in their classroom, in their respective cities, and learn the Word of God effectively there in their places. And there will be even a test for them to score marks, so that we will know how they have learned it.
TPI plan for Darjeeling through TPI.
So for Darjeeling, actually we have Pastor Arun Chetri in Gangtok. He is the one who is coordinating these seminars in Darjeeling, Gangtok, Dongdim, and even Arunachal Pradesh also. So in future, we'll be having a wonderful students in Darjeeling to learn Track 1 TPI curriculum. My name is Pastor Sam Bakhtar John. I live in Coimbatore. I am the president of the Timothy Program International for Southeast Asia.
I am Pastor Emmanuel Paul. I live in Vellore, near Chennai, Tamil Nadu. I'm the Vice President and Treasurer of the Timothy Program International.
So we just want to say shalom to all of the viewers, those who are hearing us. Really, it is a very exciting and glad to see all of you through this television program. And we want to say our greetings from Timothy Program International, all of the board members and the staff, and even from the students. May the grace of God and the shalom of God be upon you.
TPI wishes you a very bright future where you will know the Word of God, so that God will open your eyes to see His Word and His Word acting powerfully in your life, so that you may have life through the Word. God bless you.